हाम्रै सरकारको पालोमा शिक्षक आन्दोलनले उठाएका मागहरूलाई सम्बोधन गर्ने गरी हामीले सम्झौता पनि गरेका छौँ। अहिले शिक्षक आन्दोलनको मुख्य माग नै त्यो सम्झौता कार्यान्वयन गर्ने गरी विद्यालय शिक्षा ऐन छिटो आउनुपर्छ भन्ने छ।
लाज मान्नुपर्ने कुरा हो। विधेयक आइसकेपछि यो कुरा चित्त बुझेन भनेर संसारभर आन्दोलन हुन्छन् क्या। हामी कहाँ चाहिँ विधेयक ल्याइदेऊ र हामीलाई कानुनमा बाधा भनेर आन्दोलन भइरहेछ। यो त लाज मान्ने कुरा हो नि त।
12 क्लासको परीक्षा समेत पर सार्नुपर्ने स्थिति सिर्जना भएको छ। यसलाई सरकारले कुनै पनि ढङ्गले पछाडि नधकेलिकन छिटोभन्दा छिटो शिक्षक आन्दोलनको मागलाई सम्बोधन गर्नुपर्छ।
पहिला पनि त शिक्षकहरूले आन्दोलन गरेको हो, त्यतिखेर यो ऐन ल्याएर छिटोभन्दा छिटो पास गरेर संसदमा ल्याइदिएको भइदिए आज सडकमा किन आउनु पर्थ्यो? के रहर लागेको छ र?
आज 22औं दिन शिक्षकहरू यतिखेर आन्दोलनमा हुनुहुन्छ, के छ सरकारबाट के भएको छ?
होइन, सरकारभन्दा नि विशेष गरेर शिक्षा विधेयकको कुरा हो, शिक्षा ऐनको कुरा हो। त्यो ऐन चाहिँ संसदले ल्याउने कुरा हो, त्यसका लागि समितिमा सकेर छलफल गरेर संसदमा आउने विषयवस्तु हो। तर दुःख लाग्दो कुरो चाहिँ सरकारले अहिले इनिसिएसन लगेको छैन र अहिले बजेट अधिवेशन 12 गतिबाट सुरुवात गर्ने भन्ने कुरा छ। तर बजेट अधिवेशनभन्दा अगाडि हामीले नीति तथा कार्यक्रमभन्दा अगाडि शिक्षा विधेयक संसदमा पेश भइसक्नुपर्छ यदि पास गर्ने हो भने। होइन भने नीति तथा कार्यक्रम लागू भइसकेपछि शिक्षा विधेयक बिचमा ल्याउन अलि असम्भव जस्तो देखिन्छ। त्यो भएको हुनाले तपाईँ सबैलाई म के अनुरोध गर्न चाहन्छु भने नीति तथा कार्यक्रमभन्दा अगाडि नै शिक्षा विधेयक संसदमा पेश होस्। यो सरकारलाई चाहिँ यो म अपिल गर्न चाहन्छु र म स्वयं संसदीयको राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको प्रमुख सचेतक भएका हुनाले, संसदको हामी एउटा कर्मचारीको हिसाबमा एउटा सचिवालयको मान्छे भएको हुनाले आज सभामुखलाई पनि हामीले यो सुझाव दिएका छौँ र फेरि कार्यव्यवस्थाको बैठक बस्दैछ। पर्सि 11 गते 12 गते बिहान 11 बजे कार्यव्यवस्थाको बैठकमा पनि हामी यो संसदको नियमित रुटिनमा शिक्षा विधेयकलाई अगाडि बढाउने कुरा गर्छौँ।
जस्तो अस्ति भर्खरै शिक्षा मन्त्री राजीनामा दिनुभयो नि, अब के होला त? शिक्षा मन्त्री अब नभइकन यो ऐन पारित होला त?
होइन, शिक्षा मन्त्री यदि भएनन् भने नेपालको कानुनअनुसार के छ भने मन्त्रालयको जिम्मेवारी चाहिँ स्वयं प्रधानमन्त्रीले लिने व्यवस्था छ। त्यो भएको हुनाले त्यसले असर पार्दैन। तर नैतिकता
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
आधारमा जुन उहाँले आफ्नो भूमिका देखाउनु भयो र उहाँ पेसाले सायद प्राध्यापक पनि हुनुहुन्थ्यो, उहाँले त्यो पीडा बुझ्नुभएको छ र यसका लागि उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ।
जस्तो उहाँ पनि पहिला शिक्षक भएको मान्छेले यतिखेर 22औं दिनमा आएर चाहिँ उहाँले राजीनामा दिनुभयो क्या। प्रधानमन्त्रीज्यूले भन्नुभयो कि उहाँको स्वास्थ्यमा असर परेर दिनुभएको भन्नुभएको छ नि, के होला त यो?
होइन, प्रधानमन्त्रीको विश्वास गर्न लायकै छैनौँ, किनभने प्रधानमन्त्रीले जे मन लाग्यो त्यही बोल्नुहुन्छ। त्यो भएर प्रधानमन्त्रीको कुरामा विश्वास गर्नुपर्ने कुनै आवश्यकता छैन।
जस्तो शिक्षक जस्तो मान्छेलाई प्रधानमन्त्रीज्यूले भन्नुभयो रोडमा आएर तमासा देखाउनु भयो, जादु देखाउनु भयो, चुट्किला भन्नुभएको छ, ऐन चाहियो त 5-6 जना मान्छे आएर पनि मिटिङ गर्न सकिन्छ नि, किन लाखौँ आउनु पऱ्यो र नि?
होइन, यो माग आजको होइन नि त शिक्षकहरूको, पहिला पनि त शिक्षकहरूले आन्दोलन गरेको हो। त्यतिखेर यो ऐन ल्याएर छिटोभन्दा छिटो पास गरेर संसदमा ल्याइदिएको भइदिए आज सडकमा किन आउनु पर्थ्यो? के रहर लागेको छ र? यहाँ कति खर्च भइरहेछ?
तर शिक्षकहरू पनि कमजोरी भएन र अलिकति योभन्दा अगाडि पनि त्यही
शिक्षकहरूको के कमजोरी हुन्छ? शिक्षकहरूले पहिला नै राखेको कुरा हो नि त यो। यहाँभन्दा 9-10 महिना अगाडि, 1 वर्ष अगाडि होला करिब शिक्षकहरूले पटक पटक 65 सालदेखि पटक पटक भनिरहेका छन्। रहर छ। यहाँ काठमाडौँ आउनुपर्छ दूरदराजबाट, जस्तो जुम्लाका मेरा दाजुभाइहरू आउनु भएको छ, यहाँ शिक्षकहरू आउनु भएको छ। खर्च कति छ एक दिनको ल भन्नु त? त्यो रहर लागेको छ के सरकारले तिर्दिएको छ त्यो पैसा? यो बाध्यता हो। सबै कुराहरू पारित गर्न सकिँदैन भने छलफलमा राख न, के के कुरा पारित गर्ने, के के कुरा पारित नगर्ने। अब शिक्षकहरू सडकमा छन्, उहाँ तपाईँको भाषण गरिराख्नु भएको छ। शिक्षा मन्त्रीले राजीनामा दिनुहुन्छ, बिरामी भएर राजीनामा दियो भन्नुहुन्छ। यस्तो काम नगर्नुहोस्, अलि संवेदनशील बनिदिनुहोस्। त्यो भयो हुनाले यो रहर होइन, यो बाध्यता हो। यसलाई चाहिँ तपाईँले रहरका हिसाबमा प्रधानमन्त्रीले बुझ्नु हुँदैन। र फेरि यो लाज मान्नुपर्ने कुरा हो। विधेयक आइसकेपछि यो कुरा चित्त बुझेन भनेर संसारभर आन्दोलन हुन्छन् क्या। हामी कहाँ चाहिँ विधेयक ल्याइदेऊ र हामीलाई कानुनमा बाधा भनेर आन्दोलन भइरहेछ। यो त लाज मान्ने कुरा हो नि त।
तर यो शिक्षकले गरेको यो माग चाहिँ सब प्रधानमन्त्रीजीले भन्नुभएको छ हामी पुरा गर्न सक्दैनौँ भन्नुभएको छ क्या।
सक्दैनौँ भने कारण सही बताउनु पऱ्यो नि त, के कारणले कुरा गर्नु सक्दैनौँ? त्यो उखान टुक्का भनेर त हुँदैन, होइन? छलफल गर्न पऱ्यो, उहाँहरूको मागको विषयमा जारी गर्न पऱ्यो है। हस्, धन्यवाद। दाइ, अब लाग्छु।
नाम इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिकमा आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
नमस्ते, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, सुजन माने एक मिनट, एक मिनट।
धेरै कुरा गरेँ तपाईँले, अघि पनि धेरै कुरा गरिसक्यो उता। शिक्षकहरूले आन्दोलन मार्फत अघि सार्नुभएको मागप्रति समर्थन गरेको छ, शिक्षक आन्दोलनप्रति ऐक्यबद्धता प्रकट गरेको छ। हाम्रो नैतिक जिम्मेवारी पनि छ। हाम्रै सरकारको पालोमा शिक्षक आन्दोलनले उठाएका मागहरूलाई सम्बोधन गर्ने गरी हामीले सम्झौता पनि गरेका छौँ। अहिले शिक्षक आन्दोलनको मुख्य माग नै त्यो सम्झौता कार्यान्वयन गर्ने गरी विद्यालय शिक्षा ऐन छिटो आउनुपर्छ भन्ने छ र अरू पनि सरकारले गर्नुपर्ने कतिपय निर्णयहरू छन्। हामी त्यसैले अहिलेसम्म हामीले सरकारलाई भन्यौँ, हामीले सार्वजनिक रूपमा भनिराख्यौँ, हामीले संसदको समितिमा भनिराख्यौँ हाम्रा सांसदहरूले, तर अहिलेसम्म सरकारले जिम्मेवारीपूर्वक यसलाई सम्बोधन गर्ने दिशातिर जान सकेको छैन। आज 22 दिन पुगिसकेको छ। त्यसले गर्दाखेरि 12 क्लासको परीक्षा समेत पर सार्नुपर्ने स्थिति सिर्जना भएको छ। यसलाई सरकारले कुनै पनि ढङ्गले पछाडि नधकेलिकन छिटोभन्दा छिटो शिक्षक आन्दोलनको मागलाई सम्बोधन गर्नुपर्छ। हाम्रा सम्मानित आदरणीय शिक्षकहरूलाई हामीले विद्यालयमा छिटोभन्दा छिटो फर्काउन सक्नुपर्छ र शिक्षा क्षेत्र जो पूर्वाधारको पनि पूर्वाधार हो त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउनका निम्ति सरकारले नै जिम्मेवारीपूर्ण भूमिका खेल्छ।
तर हिजो भर्खर शिक्षा मन्त्री राजीनामा दिनुभयो नि,
ल बाटो छोडिदिनुहोस् त। शिक्षा मन्त्रीको सकारात्मक पहलका लागि हामी धन्यवाद दिन चाहन्छौँ र शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने जस्तो स्थितिले सरकारको नेतृत्व शिक्षा आन्दोलनप्रति वा देशमा अहिले देखा परेका विभिन्न समुदायको समस्याहरूलाई समाधान गरेर सरकारले जनतालाई आश्वस्त पार्ने, समाधान गर्ने र यसबाट जुन प्रकारको देशमा प्रतिगामी शक्तिहरूले लाभ लिन सक्ने स्थिति पैदा हुँदैछ त्यसलाई चाहिँ कमजोर पार्ने काममा सरकार गम्भीर छैन भन्ने देखिन्छ। हामी फेरि पनि सरकारलाई यसप्रति गम्भीर हुन अपिल गर्छौँ।
12 गतेबाट हुन लागेको अधिवेशनमा प्रतिपक्षको रूपमा तपाईँहरूको भूमिका कस्तो रहन्छ यो शिक्षकको सवालमा?
हामी प्रष्ट रूपमा शिक्षकको मागलाई समर्थन गर्छौँ र छिटोभन्दा छिटो ऐन जारी गर्नको निम्ति आफ्नो तर्फबाट सम्पूर्ण भूमिका खेल्छौँ।
धेरै धेरै धन्यवाद।
पञ्चायती कालको 2028 सालको शिक्षा ऐनलाई खारेज गरेर नयाँ शिक्षा ऐन जारी गर भनेको सरकारलाई, तर सरकारले सुन्नु भएको छैन अहिलेसम्म। त्यसैले सुनाउनुको लागि, खबरदारीको लागि हामी निरन्तर रूपमा सडकमा छौँ।
हजुर कहाँदेखि आउनुभयो अहिले?
म भक्तपुरबाट।
भक्तपुरबाट। भनेपछि 22औँ दिनसम्म तपाईँ सडकमै हुनुहुन्छ होइन?
हजुर, सडकमै छौँ।
के छ तपाईँ विद्यालय जाँदा अलिक अशक्त देखेँ मैले, कुन विषय पढाउनुहुन्छ तपाईँले?
मैले प्राविमा हो, यो त्यो भन्ने विषय हुँदैन, सबै विषय नै पढाइन्छ प्रावि तहमा।
पढाउनुहुन्छ।
हजुर,
के छ विद्यालय जानलाई कतिको सहज भइरहेको छ,
विद्यालय जानु त त्यही त हो नि, उताबाट गइन्छ, त्यहाँबाट तल राखिन्छ गेटमा, त्यहाँबाट हिँडेरै जाने हो।
हिँड्न सक्नुहुन्छ? के छ विद्यार्थीहरूले के भन्छन् तपाईँप्रति?
विद्यार्थीहरूले ठिक छ, मैले पढाएको विषयमा मैले भनेको कुरोमा विद्यार्थीहरूले बुझेका छन्, राम्रो प्रतिक्रिया दिइरहेका छन् विद्यार्थीहरू।
राम्रो प्रतिक्रिया दिइरहनु भएको के छ सरकारले तपाईँहरूको माग सुन्ला कि नसुन्ला?
हजुर हजुर,
तपाईँ जस्तो एउटा अशक्त मान्छे चाहिँ सडकमा आउनुभएको छ, कम पीडा भएर त आउनुभएको नि तपाईँहरूमा होइन? तर के छ सरकारले माग सुन्ला त तपाईँहरूको?
सुन्नु पर्थ्यो, उहाँले सुन्नु भएको छैन र पनि सुन्नुपर्छ। त्यो शिक्षा ऐन भनेको हामी शिक्षकको लागि मात्रै होइन, सरकारको पनि दायित्व हो। संविधान जारी भएको पछि 2-3 वर्षभित्रमा चाहिँ सबै कानुनहरू बनाइसक्नुपर्छ भन्ने थियो, तर अहिले 10 वर्ष भइसक्यो संविधान जारी भएको, र पनि अभिभावक विद्यार्थी सबैको बहुप्रतीक्षित शिक्षा ऐन हो। तर त्यो शिक्षा ऐनलाई चाहिँ व्यवस्था गरेर सार्वजनिक शिक्षाको प्रति चाहिँ राज्य अनुदार रूपमा चाहिँ लागेको देखिरहेको छ भएको छु।
के छ तपाईँ शिक्षा ऐन लिएर जान्छु भन्दै हुनुहुन्छ, अस्ति भर्खरै शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिनुभयो, तपाईँलाई थाहा छ नि। अब के छ, सम्भव छ शिक्षा ऐन तपाईँहरूले लिएर जानु त्यति सहिलो छ त?
अब उहाँले किन राजीनामा दिनुभयो, किन राजीनामा गराउनु भयो, उहाँहरूको विषय हो होइन, तर जसरी गर्न पनि शिक्षा ऐन जारी गर्नुपर्छ, गराउनुपर्छ।
योभन्दा अगाडि पनि तपाईँ आन्दोलनमा आउनुभएको थियो कि थिएन?
एकदम आइरहेको, म 75देखिको शैक्षिक आन्दोलन म जोडिरहेको छु, यो नयाँ होइन, यो शिक्षक आन्दोलनमा म आएको।
जोडिरहनु भएको छ। कतिको पहिलाभन्दा अहिले के छ शिक्षा ऐन नै? योभन्दा अगाडि तपाईँहरूले सरकारसँग शिक्षा ऐनको लागि भनेर तपाईँहरूले सम्झौता गर्नुभयो, तर कार्यान्वयन भएन। यो पटक कतिको आशावादी हुन्छ?
अब आशा राखेका छौँ, कहिलेसम्म सुन्नुहुन्छ, कहिले हाम्रो आशा पुर्याउनुहुन्छ, पुर्याउनु उहाँ सरकारको जिम्मेवारी हो त्यो।
के विद्यार्थीहरूले तपाईँलाई के भन्नुहुन्छ अहिले चाहिँ?
विद्यार्थीहरूले अब ठिकै छ। अब शिक्षा ऐन भनौँ भनेको हामी विद्यार्थीहरूले पनि निःशुल्क पढ्नु पाउने अधिकार हो, त्यसमा हाम्रो पनि सहमत सहयोग छ। जति सक्दो छिटो ऐन कार्यान्वयन भएको थिए, सर म्याडमहरू पनि क्लासमा आएर पढाउनु हुन्थ्यो र हामी पनि पढ्न पाउँथ्यौँ। अब जहाँसम्म हाम्रो नयाँ शैक्षिक सत्रको क्लास सुरु भनेको 15बाट हो होइन, त्यति बेलासम्ममा जहाँसम्म हजुरहरूले सडकमा बसेर ऐन लिएर फर्काउनु होला, नयाँ वातावरण बनेर नयाँ उमङ्ग साथ क्लासमा बसौँला भन्ने चाहिँ हाम्रो विद्यार्थीहरूको चाहिँ प्रतिक्रिया छ हाम्रो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।